आदरणीय दर्शकवृन्द नमस्कार। आज तपाईहरुलाई मैले फरक विधामा लिएर जाँदैछु। हामी किसानहरूको लागि अहिले नेपालको एउटा अत्यन्तै महत्त्वपूर्ण बिरुवा, हामीले यो पहाडी भेगमा 900 देखि 1600 मिटरको हाइटमा लगाउन सकिने, घरमै बसी बसी आर्थिक इन्कम गर्न सकिने सिल्भर डलर प्लान्ट, यो नाम सुन्दै हामीले अलिकति झसक्क हुनुपर्नेछ। आदरणीय दर्शकवृन्द, हामीले हाम्रो खेतबारीमा यहाँको हावापानीमा हुन सक्ने 800 देखि 1600 मिटरसम्मको हाइटमा हामीले त्यसको बिरुवालाई हुर्काउन सकिने र त्यसको बिरुवाको हाँगा र पातबाट मनग्गे आम्दानी लिन सकिने सिल्भर डलर हो। यो सिल्भर डलर प्लान्ट, यो प्लान्ट हामी सिन्धुली जिल्लाको महाभारतीय रेन्जमा कसरी यसको खेती गर्न सकिन्छ र कसरी हामीले मनग्गे आर्थिक आम्दानी गरेर घरमै गाउँमै बसी बसी डलर आम्दानी गर्न सकिन्छ। आज साँच्चीकै हामी गाउँमा बसेर विदेशको डलर कसरी हामीले कमाउन सकिन्छ र त्यो डलर कसरी हाम्रो पन्जामा पार्न सकिन्छ। सयौँ हाम्रो देशलाई छोडेर विदेशको भूमिमा गएर दुःख कष्ट गर्ने सम्पूर्ण नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो मार्फत यो सिल्भर डलर प्लान्ट खेती गाउँमै गरेर गाउँबाटै हामीले डलर भित्राउन सकिने र मनग्गे आर्थिक इन्कम गर्न सकिने कुराको सन्देश यहाँहरूलाई दिन गइरहेको छु। तपाईँहरूले यो भिडियो अन्तसम्म हेर्नुभन्दा अगाडि निर्मल रम्तेल युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् आजको यो महत्त्वपूर्ण दृश्य, साँच्चीकै गाउँमा सिल्भर डलर प्लान्ट कसरी खेती गरिँदैछ र यो यसको सम्भावना र यसको बारेमा यहाँहरूलाई म केही जानकारी गराउँदैछु। यो भिडियो अन्तसम्म हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यात्रा निरन्तर छ तर रोचक पनि छ। यात्रा हामी सिन्धुलीको यो समुद्री सतहदेखि 700 देखि 1700 सम्म हाइटमा रहने यो क्षेत्रमा उत्पादन हुन सक्ने सिल्भर डलर प्लान्ट उक्त खेती कसरी गरिन्छ, खेतीको बारेमा यहाँहरूलाई जिज्ञासा होला, चासो पनि होला। साँच्चीकै महत्त्व छ यो खेतीको विषयमा। यो तर्फ यहाँहरूलाई हामी लिएर जाँदैछौँ। सिन्धुली गढीको प्रवेशद्वार हामी प्रवेश गरिरहेका छौँ। उक्त क्षेत्रबाट दायाँ बायाँ हरियाली, उक्त हरियाली क्षेत्रबाट हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। बाटो साँघुरो छ, सिङ्गल गाडी गुड्ने बाटो छ, तर पनि हामी बिस्तारै अगाडि बढिरहेका छौँ। अगाडिका दृश्यहरू मनमोहक छन्, हरियाली छ, हाम्रो मनमा खुल्दुली चलिरहेको छ। देशबाट लाखौँ युवाहरू विदेशी रहेका छन्, रोजगारी नपाएर छटपटिरहेका छन्। घरमा बुढापाका आमा बुवाहरू मात्रै हुनुहुन्छ, गाउँ शून्य छ। यो गाउँलाई हरभर पार्न सकिने योजनाहरू के हुन सक्छन् त? त्यसको खोजीमा निरन्तर जारी छ। साँच्चीकै हाम्रो देश नेपाल त्यसै त सुन्दरताले भरिएको छ। यो सुन्दरताले भरिएको हरियाली सँगसँगै गाउँमा बसी बसी डलर कसरी कमाउन सकिन्छ, यस्तो जोखिम बाटोहरूलाई चुनौती दिँदै आज हामी अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्द, बाटो घुमाउरो छ, धेरै बाटाहरूमा पहिरोहरू झरेका छन्, तर पनि हामी नरोकिकन निरन्तर अगाडि बढिरहेका छौँ।
अब जस्तो तपाईँ कन्स्ट्रक्सन कम्पनीबाट ट्याक्स बनाएर तपाईँलाई पत्याउँदैन फेरि। कन्स्ट्रक्सन कम्पनीहरूलाई खासै त्यति धेरै रिनाउन्ड
अगाडि देखिने यस्ता पहिरा, अगाडि झरेका ढुङ्गाहरूलाई पन्छाउँदै पन्छाउँदै हामी अगाडि बढिरहेका छौँ।
किनभने यो कतिपय त्यो विदेशमा रिनाउन्ड उसमा लिनु पऱ्यो नि त
साँच्चीकै देशमा बस्नु छ, आर्थिक इन्कम गर्नु छ, विदेशको डलर घरमै बसेर कमाउनु छ।
होइन। जस्तो जुन पायो त्यही कम्पनीलाई त्यति उ गर्दैन नि त। अब हाम्रो क्षेत्रमा पैसा छैन तर इज्जत छ नि त, त्यस्तो हो कि
यो सन्देश सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई दिनु नै छ। यही यात्रामा हामी निरन्तर अगाडि बढिरहेका छौँ।
होइन। त्यो पार्ट फरक हो।
आदरणीय दर्शकवृन्द,
जस्तो कमाउने भनेको के भन्दाखेरि जस्तो अब हामी विशुद्ध तलब खाएर काम गर्ने मान्छेहरूलाई भनेको चल्ने हो क्या, अरूलाई केही हुँदैन।
गाउँघरमा अहिले जङ्गली जनपार बाँदर, दुम्सी, घोरल, मृग हरेक किरा फट्याङ्ग्राहरूले अहिले उत्पादनशील वस्तुहरूलाई क्षति पुर्याइरहेकै छ।
हो, त्यस्तो
यस्ता पाखा पहरा छेड्दै छेड्दै हामी जुन क्षेत्र लागिरहेका छौँ, जुन क्षेत्रमा अहिले सिल्भर डलर प्लान्ट न बाँदरले खान्छ, न बँदेलले खान्छ, न घोरलले खान्छ, न मृगले खान्छ।
अप्ठ्यारो अप्ठ्यारो नि पार गर्नु क्या, यस्तो अप्ठ्यारो नि पार गर्दै गर्दै गइयो सिल्भर डलर हेर्ने ठाउँमा आउनु पऱ्यो नि।
उक्त क्षेत्र हामी किसानहरूको मनलाई मनोहर दृश्य देखाउँदै हामी पुगिसक्यौँ। आदरणीय दर्शकबिन हेर्न सक्नुहुनेछ, हामी निरन्तर जारी छ, अगाडि बढिरहेका छौँ। अब हामी निश्चित ठाउँमा आइसकेका छौँ। उक्त ठाउँ हामी पुगेपछि त्यहाँको अवस्था, खेती प्रणाली र त्यहाँ कसरी हामीले यो खेतीलाई विस्तार गरिरहनु भएको छ र यसलाई हरेक क्षेत्रमा कसरी यो खेती विस्तार गर्न सकिन्छ त्यसको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउने नै छौँ। उक्त खेतीको बारेमा बुझ्नको लागि यहाँहरूले निर्मल रम्तेल युट्युब च्यानलमा गएर सर्च गरेर हेरिदिनु होला र त्यसलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र अन्तमा सब्सक्राइब पनि गरिदिनु होला। र यहाँहरूलाई यो खेतीको बारेमा जानकारी लिनको लागि तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। पक्कै हामी आइसकेका छौँ। दर्शकबिन, यो घारी पन्छाउँदै पन्छाउँदै हामी आइसकेका छौँ।
यो
ल हेर्नुहोस्, यो हो सिल्भर डलर प्लान्ट।
हजुर हुर्किन्छ यो
यो प्लान्टले प्रशस्तै आम्दानी दिन्छ, प्रशस्तै आम्दानी दिन्छ। तर मेरो एकजना साथी हेर्दा हेर्दै थाक्नुभयो।
के हो चिलले भक्लकै ढालो।
ल हेर्नुहोस्, यो डलर हेरेर छक्क पर्नुभयो, छक्क पर्नुभयो।
कति सय रुपियाँ किलो रे यो?
यो अहिले केजीको चाहिँ 5000।
यो बोट 5000 रुपियाँ केजी रे, बोटै 1500 बिरुवा।
यो त जब काट्यो भने चाहिँ यो फर्सी जस्तो आउँछ होला सायद।
यो सिल्भर डलर भन्ने बिरुवा हो यो। यो अहिले नेपालमा अत्यन्तै दुर्लभ जडीबुटीभित्र पर्छ। आदरणीय दर्शक पनि हेर्न सक्नुहुन्छ यहाँहरूले यो अहिले हामी सिन्धुली जिल्लाको अलि महत्त्वपूर्ण नाम बोकेको ठाउँ हो। अहिले ठाउँको नाम नभनौँ, यो विशेष यो खेती भइरहेको छ। यो पछि तपाईँहरूलाई यसको हामी जानकारी गराउँछौँ।
यहाँ ठुलो ठुलो
यहाँ अहिले हामी गरिरहेको छ।
दिदी बहिनी हो, कसरी गीत लाउनु मिलेन नि त दिदी बहिनी भएपछि त।
यहाँ चाहिँ यो अहिले 500 बिरुवा रोप्नु भएको छ होइन तपाईँहरूले?
500 बिरुवा छ।
यता आउनुहोस् न। हजुरको शुभ नाम?
मेरो चाहिँ विष्णुप्रसाद गौतम होइन। अब म चाहिँ यहीँको स्थानीय हो।
स्थानीय। तपाईँलाई यो बिरुवा कति महिनाको भयो यो हजुरले लाउनु?
यो लगभग लगभग 2 महिना रोपेको 1 महिना भयो, ठ्याक्कै 1 महिना भयो।
रोपेको एक महिना। यो अहिले यहाँ आदरणीय सरले समाइरहनु भएको यो बिरुवा चाहिँ तपाईँले बिरुवामा ल्याउँदा कत्रो थियो? यो
बिरुवा ल्याउँदा त लगभग 1 फुट,
1 फुटको थियो होइन? अहिले यो 2 महिनामा यति हुर्क्यो भइसक्यो भनेपछि 4
यो लगभग 3 फुट भइसकेको छ। 3 फुट होइन, 4 फुट,
4 फुट जति।
फुटै भइसक्यो भनेपछि यसको हाइट बढिरहेछ होइन?
लगभग 4 फुट होला। हाइट मजाले बढिएको छ
हाइट बढिरहेछ। तपाईँले यसको यहाँ तल जुन छ नि, यो तल के के राखेर चाहिँ तपाईँले यसलाई रोप्नु भएको?
यसलाई हामीले चाहिँ खास भने अथु छैन होइन, युरिया रासायनिक चिज केही युज गरेको छैन, मात्र वस्तुको मल, गोठे मल राखेर अनि
हजुर गोठे मल राख्नु भएको छ। यो खाडल चाहिँ कति 1 मिटर बाई 1 मिटरको कि खाडल कतिको बनाउनु भएको?
1 मिटर बाई 1 मिटरको छैन, खन्नुपर्ने चाहिँ नियममा चाहिँ 1 मिटर बाई 1 मिटरै रहेछ। हामीले चाहिँ यो लगभग लगभग 1.5 फुट जति, 1.5 फुट खनेर
1.5 फुट खनेर गोबर मल, प्राङ्गारिक गोबर मल हालेर माटोमा मोलेर ट्याक्क।
मोलेर
अनि यो चाहिँ यो दुम्सीले खान्छ खाँदैन? यो
यो दुम्सी बाँदर यो केही चिजले पनि खाँदैन।
घोरल
दुम्सी बाँदर गोरल केहीले नखाने चिज, यो चाहिँ यो बाख्राले नै खाँदैन,
नखाने। अनि यो बाख्राले खाँदैन।
बाख्राले नै खाँदैन।
अनि यो चाहिँ यो बिरुवा साह्रै चाहिँ यो हाम्रो नेपालमा यो प्रजातिको बिरुवा देखिएको छैन।
यो देखिएको छैन र फर्स्ट आएर भनेको छ, मैले पनि सुनेको भएर है प्रश्न गर्नु।
अनि यो तपाईँले चाहिँ के को आशामा चाहिँ तपाईँले यो बिरुवा लगाउनु भयो? यो यसको फल फल्छ?
फल फल्दैन रे यो चाहिँ, त्यो चियापत्ती जस्तो गरेर यो पत्ता काटेर बेच्ने चिज हो अरे।
हजुर, बेच्ने पत्ता, पात बिक्री।
पत्ता बेच्ने, पात बिक्री हुने,
ओहो हो हो,
पात बिक्री गरेर पैसा।
पैसा, पात बिक्री गरेर पैसा पैसा भनेपछि बाँदरले नै खाँदैन, दुम्सीले खाँदैन।
पैसा केहीले खाँदैन।
बाख्राले खाँदैन भनेपछि त नेपाल
केहीले
यस नयाँ नयाँ ऊ भयो।
नयाँ एउटा चाहिँ प्रजाति आयो। यसको नाम चाहिँ
यो त त्यही हो, सिल्भर प्लान्ट पनि भन्दो रहेछ, सिल्भर डलर पनि भन्दो रहेछ होइन। अब यसलाई वास्तवमा चिन्ने भनेको चाहिँ सिल्भर डलरै भनेर चिन्छ हामी चाहिँ।
सिल्भर डलर भनेर चिनिन्छ। सिल्भर भनेपछि सिल्भर जस्तो सेतो सेतो पनि छ है सर,
डलर आउनु
सिल्भर जस्तो छ।
सेतो सेतो छ। यो अत्यन्तै चाहिँ ठिक छ यो बिरुवा। तपाईँ केही भन्न चाहनुहुन्छ? यो बिरुवा चाहिँ हामी अरू किसानले पनि लाउँदा उपयुक्त हुन्छ यो?
मेरो लागि त अब यो हामीले अहिले यो चाहिँ अब उसको परीक्षणको लागि ल्याएको छ होइन। यदि भयो भने यो जलकन्या मात्रै नभएर तीन कन्या जलकन्यादेखि लिएर यो भेगै यही मात्रै बनाउने हो कि भन्ने उद्देश्य चाहिँ राखेको हो होइन।
भनेपछि यो कमलमाई नगरपालिकाको 3 नम्बर, गोलन्जरको चाहिँ 5 नम्बर, कन्या खर्क, 3 कन्या, डुँड भन्ज्याङ
यो बाँदर दुम्सी लाग्ने जति ठाउँमा सबै यो बिरुवा रोप्ने योजना बनाएको छ हामीले।
योजना बनाउनु भएको छ। अनि यो किन्ने कसले त?
सफल भइयो भने
यो किन्ने कसले?
अब यो किन्ने त अब तिनी दाईहरूलाई थाहा होला, मलाई थाहा होइन।
ल, यो बिरुवा जसले पठाउनु भयो उहाँले नै किन्ने कुरा छ होइन?
पठाउनु भयो उहाँलाई नै किन्ने कुरो छ यो।
ल यो होइन भनेपछि यो रातारात चाहिँ यो बिरुवा कसैले लान्छ भनेर यो तल अहिले सेक्युरिटी गरिरहनु भयो
होइन त,
होइन?
होइन, रेखदेख त गरिरहेको छु।
रेखदेख गरिरहनु भएको छ। ल ल ल, धन्यवाद छ।
रेखदेख त अब हेर्ने ओर्ने होइन, रोपेका बिरुवा।
ल धन्यवाद छ यो तपाईँले यति जानकारी गराउनु भएकोमा। आदरणीय दर्शकबिन, हेर्नुभयो नि त, गाउँको पाखा पखेर काम नलाग्ने ठाउँको जग्गामा सिल्भर प्लान्ट, सिल्भर डलर प्लान्ट हेरियो। अब यस्तै गरी कारमा आउने सिल्भर डलर प्लान्ट हेर्ने र रकम लिने, यसै गरी किसानहरूको जीवनस्तर उकास्नु नै छ। त्यसको लागि अन्तसम्म यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। बिरुवा यही हो, डलर यसै गरी कमाइन्छ। आज हामी सबै साथीहरू यसै जुट्दै, प्लान्ट हेर्दै, डलर कमाउँदै, अन्तमा यो भिडियो हेरिसकेपछि युट्युबमा गएर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।